जुन सरकारले गर्नुपर्ने कुरा हो, जुन सरकारले गर्नुपर्ने काम हो, एउटा चाहिँ नि सामाजिक क्षेत्रमा जोडिने भएका केही साथीहरूले आफ्नो उच्च मनोबलका साथ यसलाई अगाडि बढाउने प्रयत्न गर्नुभएको छ। निकै नै मेरो तर्फबाट म यहाँहरूलाई शुभकामना दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। यहाँहरूले गरेको प्रयास कुनै पनि हालतमा विफल हुँदैन भन्ने कुरा म यहाँ तपाईँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। र
नमस्कार, दर्पण दैनिक हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्दछु म केशर विश्वकर्मा। दर्शकवृन्द, विश्वमा विभिन्न प्रकारका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले विभिन्न कामहरू गरिरहनु भएको हुन्छ र सँगसँगै तपाईँहरूले पनि विश्वमा असम्भव भन्ने चिज केही छैन भनिरहँदाखेरि त्यो सम्भव बनाउनको लागि निकै ठुलो परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ। त्यस्तै आज एक व्यक्तिले विश्व रेकर्ड राख्दै हुनुहुन्छ, परशुराम उपाध्याय। उहाँले विश्वमा योभन्दा अगाडि भारतको बेङ्गलोरबाट इलेक्कटेराम लसले राख्नुभएको थियो 2018मा। उहाँको रेकर्डलाई ब्रेक गर्दै हुनुहुन्छ। सम्भवतः उहाँले 2018मा राखेको ब्रेक 3 मिनट 5 सेकेन्डको छ भने उहाँले योगा विधिको मयुर आसनमा अब त्योभन्दा बढी राख्नुहुनेछ। अबको दृश्य तपाईँलाई त्यताबाट।
मित्र, आज वर्ल्ड रेकर्ड फाउन्डेसनद्वारा आयोजना गरिएको यो लामो समय मयुर आसनमा रहेर विश्व कीर्तिमानी गर्ने जुन एउटा प्रयासको थालनी भएको छ, यो कार्यक्रमको सभापति क्षेत्र कुमारज्यू, प्रमुख अतिथि सुशील पोखरेलज्यू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण पदाधिकारीज्यूहरू, मिडियाकर्मी साथीहरू, आज यो वर्ल्ड रेकर्ड फाउन्डेसनले केही वर्ष अगाडिदेखि नेपालमा रहेका लुकेका प्रतिभाहरूलाई विश्व सामु कसरी चिनाउने र त्यो नेपालको नाम समेत त्यसमा कसरी अग्रपन्क्तिमा ल्याउने सन्दर्भमा जुन यो प्रयास गरिराखेको छ, यो प्रयास निकै सराहनीय र प्रशंसनीय छ भन्ने कुरा मैले यहाँ विश्वास दिलाउन चाहन्छु। जुन सरकारले गर्नुपर्ने कुरा हो, जुन सरकारले गर्नुपर्ने काम हो, एउटा चाहिँ नि सामाजिक क्षेत्रमा जोडिने भएका केही साथीहरूले आफ्नो उच्च मनोबलका साथ यसलाई अगाडि बढाउने प्रयत्न गर्नुभएको छ। निकै नै मेरो तर्फबाट म यहाँहरूलाई शुभकामना दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। यहाँहरूले गरेको प्रयास कुनै पनि हालतमा विफल हुँदैन भन्ने कुरा म यहाँ तपाईँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। र हामी जसरी तपाईँहरूको प्रयास र तपाईँहरूको जुन एउटा क्रियाकलाप छ त्यसलाई हेरेर हामी स्वयं पनि आफू प्रभावित भएर तपाईँहरूको नजदिक जसरी हामी एउटा जुट्ने एउटा अवसर प्राप्त भएको छ, मलाई विश्वास छ भोलिको दिनमा नेपालका धेरैजसो डिसिजन लेभलमा हुने व्यक्तित्वहरू पनि तपाईँहरूको साथमा जोडिनु हुनेछ। किनभने तपाईँ व्यक्तिगत कुराको लागि, व्यक्तिगत लाभको लागि भन्दा पनि देशकै एउटा पहिचान कसरी बनाउन सकिन्छ, देशलाई संसारको सामु आफू पनि नेपाल पनि एउटा धेरै राम्रो उत्कृष्ट व्यक्तिहरूको एउटा सङ्गम थलो नेपाल पनि हो। त्यो विषयमा यहाँहरूले चिनाउनको लागि जुन निजी स्तरबाट जुन पहल गर्नुभएको छ यो निकै नै प्रशंसनीय छ। त्यसको लागि म रामग्राम नगरपालिकाको तर्फबाट र मेरो स्वयं व्यक्तिगत तर्फबाट पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज परशुराम उपाध्यायज्यू जसले चाहिँ अब विश्व कीर्तिमानीको निम्ति एउटा आजदेखि एउटा प्रोसेसिङको पार्टमा आजदेखि जुन सुरुवात हुँदैछ, म तपाईँलाई शुभकामना सँगसँगै म अग्रिम बधाई पनि दिन चाहन्छु। तपाईँको यो प्रयास निश्चित रूपमा लामो समयसम्म मयुर आसनमा बसेर तपाईँको माध्यमबाट तपाईँ पनि र सिङ्गो नेपाल पनि लामो समय मयुर आसनमा बस्न सक्ने एकमात्र व्यक्ति को हो, त्यो परशुराम उपाध्याय हो भन्ने कुरा हामी भोलि छिटै नै सुन्न पाइयोस् भन्ने म यहाँहरूलाई पुनः म सफलताको शुभकामना दिँदै अग्रिम बधाई दिँदै म आफ्नो भनाइलाई अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
गिनिज वर्ल्ड रेकर्ड फाउन्डेसनले रेकर्ड राख्ने मात्र काम गरेको छैन। यो फाउन्डेसनले चाहिँ सामाजिक कामहरू पनि धेरै गरिरहेछ, हामीले हेर्न सकेका छौँ। यो हामी नेपालको लागि एकदमै गर्वको कुरा हो, किनकि यस्तो एउटा गिनिज वर्ल्ड रेकर्ड फाउन्डेसन हामीले हाम्रो मुखबाट चाहिँ बोल्न पाउँदाखेरि म चाहिँ एकदमै एकदमै हर्षित, एकदमै खुसी भएकी छु र हामी सबैले खुसी नै जनाउनुपर्छ यसमा। र आज हुन गइरहेको यो पिकक पोज, यो चाहिँ मयुर योगासन छ। यसमा म जो भाग लिँदै हुनुहुन्छ उहाँ दाजुलाई एकदमै अग्रिम शुभकामना भन्न चाहन्छु।
एउटा महत्त्वपूर्ण कार्य अगाडि बढाइराख्नु भएको छ, जो चाहिँ यो योगा त्यस्तो चिज हो जहाँ चाहिँ हरेक मान्छेलाई जिन र बाँच्न सिकाउने एउटा कला हो। त्यही कलालाई लिएर जुन हाम्रो परशुराम भाइले चाहिँ यति महत्त्वपूर्ण काम गर्न गइराख्नु भएको छ, त्यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। त्योभन्दा पहिला म यहाँ के भन्न चाहन्छु भनेदेखि सुसुप्त अवस्थामा बसेका जुन हाम्रा अना काब्जामा लुकेर या बसेका कोही कुनै कुरा पनि अगाडि आउन नसकेको कुरालाई आज चाहिँ यो ओड ले जुन एउटा काम गरिराखेको छ, उहाँहरूको लागि म यो उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। र अनि त्यसको साथसाथै यस्ता हरेक आसनहरू जुन मयुर आसनहरू छ अनि विभिन्न आसनहरू छन्, जस्तै 84 लाख आसन भनेको हुन्छ, त्यसमा 84 आसनमध्ये विशेष गरेर एउटा आसन मयुर आसन हो, जो मयुर आसनको जो गिनिज बुकमा अब लेखाउन जानुहुँदैछ, त्यसको लागि म आफैलाई पनि गौरवान्वित छु। म किनभने एउटा योगाको टिचर भएको हुनाले आफूलाई गौरवान्वित हुनु त स्वाभाविकै हो। र यहाँहरूलाई पनि म यस्ता कुरामा चाहिँ चासो लिनुभएकोमा धेरै धेरै म धन्यवाद दिँदै म आफ्नो यहीँ सक्छु।
आज जुन पहिलो कुरो त म गिनिज वर्ल्ड रेकर्ड एटेम्पमा परशुराम उपाध्यायज्यूलाई चाहिँ धेरै नै शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँले जुन एटेम्पको लागि चाहिँ आज जुन ट्राई गर्दै हुनुहुन्छ, उहाँ सफल त अवश्य हुनु नै हुन्छ होला, होइन? सफल हुनुहोस् भन्ने शुभकामना सहित अब पछि हामीले उहाँको नाम हामीले मिडियाबाट अथवा उहाँको नाम चाहिँ सुन्न पाऊँ। अनि र अर्को कुरो, अब यो वर्ल्ड रेकर्ड फाउन्डेसन आफू नाममै एउटा फाउन्डेसन भनिसकेपछि उहाँहरूले चाहिँ जुन कार्य गरिराख्नु भएको छ, उहाँले एउटा एटेम्प रेकर्ड राख्ने मात्रै कार्य नभएर चाहिँ उहाँले प्रतिभाहरूलाई, लुकेको प्रतिभाहरूलाई, नेपालमा भएका प्रतिभाहरूलाई चाहिँ एउटा प्लेटफर्मको रूपमा उहाँले एउटा अवसर प्रदान गरिराख्नु भएको छ। किनभने नेपालमा त्यस्तो विभिन्न विधामा चाहिँ आफ्नो रेकर्ड राख्न इच्छुक प्रतिभाशाली व्यक्तित्वहरू चाहिँ धेरै हुनुहुन्छ होला, अझै पनि उहाँहरू सही ठाउँमा आउन सकिराख्नु भएको छैन र उहाँहरूलाई चाहिँ यो फाउन्डेसनले एउटा मार्गदर्शन, एउटा प्लेटफर्मको रूपमा चाहिँ काम गरिरहेछ र फाउन्डेसनलाई चाहिँ म धेरै धेरै अग्रिम शुभकामना सहित अझै म त के भन्छु भने अझै जिल्ला जिल्लामा चाहिँ तपाईँहरूको विस्तार गरेर चाहिँ जिल्ला जिल्लामा भएका प्रतिभाशालीहरूलाई चाहिँ एउटा प्लेटफर्मको रूपमा ल्याएर विश्व रेकर्डमा चाहिँ नेपालको नाम चिनाउनको लागि चाहिँ अवसर प्रदान गर्दै जानुहोस्। त्यसको लागि चाहिँ अब यहाँ मेयरज्यूहरूले अघि भनिसक्नु भएको छ कि सरकारले गर्ने काम आज फाउन्डेसनले गरिरहेछ। एउटा त्यो त हाम्रो सरकारले गर्ने काम हो, तर सरकारले गरेको छैन भनेर चाहिँ हामी जस्ता युवाहरू अथवा हामी देशका नागरिक भएर चाहिँ केही त सुरुवात त उहाँहरूले अवश्य गर्नुभएको छ। त्यसको लागि उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र उहाँहरूले चाहिँ अब म सरकारलाई पनि एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने उहाँहरू जस्तो प्रतिभाको लागि चाहिँ एउटा प्लेटफर्मको रूपमा चाहिँ उहाँहरूले कार्य गरिरहनु भएको छ। सरकारको तर्फबाट पनि केही उहाँहरूलाई चाहिँ कसरी सहयोग गर्न सक्छ, सरकारले चाहिँ कसरी यस कुरालाई चाहिँ अगाडि बढाउन सक्छ, त्यो त्यतातिर पनि ध्यान जाओस् र यसको लागि चाहिँ हाम्रो मेयरज्यूले पनि केही पहल गरिदिनुहोस्, होइन? त्यसको लागि म अनुरोध गर्न चाहन्छु।
स्टार्ट भन्नु, सिटी बजाउनु है।
ल सबै तयारी हुनुहोस् है।
कति मिनट गर्न सक्नुहुन्छ उहाँ?
म 3 मिनट गएपछि 3 मिनट भन्नु।
रेडी हो?
रेडी,
ल ल ल सर, सिटी
ल्यापटपलाई अलिकति अलिक तान्न मिल्छ यता?
3 2 1।
बजाउनु।
हामीलाई साथ दिने सबैलाई धेरै धेरै धन्यवाद भन्दै म आजको यस छोटो औपचारिक कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनुको निम्ति यस कार्यक्रमको अध्यक्ष चित्र कुमार कार्कीजीलाई हार्दिक अनुरोध गर्दै म टम्पसे राई पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
हस्, कार्यक्रम उद्घोषक ज्यू टम्पसे राईलाई धेरै धेरै धन्यवाद। यस्तै यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, साथै यो कार्यक्रमलाई सफल बनाउनका लागि पारिसक्नु भएको छ र आधिकारिक रूपमा करिब अब यसको रिजल्ट यति नै ठ्याक्कै भन्ने हुँदैन, टाइम 3 महिनाको टाइम राखेको हुन्छ। त्यो 3 महिनाभित्र उहाँले गरेको काम कतिको सक्सेस भयो, के भयो, कसो भयो, सबै कुरा उसले डिटेल जानकारी दिनेछ। तर हामीले क्यामेरा पनि सबै कुरा उसले भनेको इथिक्स नर्म्स अनुसार उसले मापदण्ड गरेको इन्टरनेसनल इथिक्स र नर्म्समा रहेर हामीले कार्यक्रम गरेका छौँ। यस अनुसारले मलाई विश्वास लागेको छ कि उहाँको रेकर्ड र उहाँको सर्टिफिकेट काठमाडौँ आइपुग्नेछ र केही समय अगाडि हामीले गराएका केही व्यक्तिहरूको पनि सर्टिफिकेट आइपुगेको छ। हामीले ह्यान्डओभर कार्यक्रम चाँडै गर्नेछौँ र हामीले वर्ल्ड रेकर्ड फाउन्डेसनले लामो समयदेखि नेपालमा विश्व कीर्तिमानी सङ्ग्रहालय बनाउने, जुन नेपालीहरूको रेकर्ड एकै ठाउँमा हेर्न पाइयोस्, एउटै कोठामा पाइयोस् भनेर पनि हामीले आवाजलाई पनि बुलन्द गर्दै आइरहेका छौँ वर्ल्ड रेकर्ड फाउन्डेसनले। र आगामी दिनमा यो यात्रालाई चाहिँ हामीले अन्तर्राष्ट्रिय जगतसम्म पनि पुर्याउने नै छौँ। केही समयपछि हाम्रो वेबसाइट छ, अझै अत्याधुनिक वेबसाइट पनि हाम्रो लन्च हुँदैछ, हाम्रो एप्स पनि लन्च हुँदैछ, यहाँलाई जानकारी पनि गराउन चाहेँ। र विश्व कीर्तिमानी सङ्ग्रहालय बनाउनका लागि विभिन्न देशबाट व्यक्तित्वहरू जोडिरहनु भएको छ र हामीले चाँडोभन्दा चाँडो हामीले चाहिँ अत्याधुनिक विश्व कीर्तिमानी सङ्ग्रहालय नेपालमै बनाउनेछौँ र अन्तर्राष्ट्रिय नेपालमा चाहिँ राष्ट्रिय अतिथि कक्ष बनाइनेछ। राष्ट्रिय अतिथि कक्षमा हिमालका रेकर्ड कति छन्, पहाडका रेकर्डमा कति छन्, कति मान्छेहरूको डेथ भयो, त्यो डेटा हामी राख्नेछौँ राष्ट्रिय अतिथि कक्षमा भने अन्तर्राष्ट्रिय अतिथि कक्षमा चाहिँ विश्वभरिका मान्छेलाई आह्वान गर्नेछौँ र उहाँहरूलाई पनि यो विश्व कीर्तिमानी सङ्ग्रहालयमा विश्वका कुनै पनि देशमा अहिले बनाएको छैन, यसलाई नेपालमा बनाउन हामीले पहल कदमी गरेका छौँ र अन्य देशको व्यक्तित्वहरूले पनि हामीलाई साथ सपोर्ट गरिरहनु भएको छ। चाँडोभन्दा चाँडो यसलाई चाहिँ तपाईँहरूले लन्च गर्नु पर्यो, कार्यक्रम सार्वजनिक गर्नु पर्यो भन्ने कुराहरू गरिरहनु भएको छ र हामी चाँडै केही समयपछि यसलाई पनि हामी आधिकारिक रूपमा हामी घोषणा गर्नेछौँ हाम्रो अभियानलाई। हाम्रो जब एप्स र साइट सबै कुराहरू पूर्ण रूपमा हामीले चाहिँ गर्नेछौँ। हाम्रो साइट त अहिले सञ्चालनमै छ, तर हाम्रो एप्स सञ्चालनमा नरहेकोले गर्दा त्यसलाई अब चाँडोभन्दा चाँडो हामीले गर्ने यसको प्रक्रियामा लागेका छौँ। र यो सँगै यस कार्यक्रमलाई सफल बनाइदिनका लागि उपस्थित हुनुभएको सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष त रेफ्री आदरणीय दाई श्रवण कुमार दाई, माधव सिलवाल दाई, हाम्रो सर रक्षक सर, हाम्रो फाउन्डेसनको आदरणीय कवीर सर, हाम्रो आरबी थापा सर लगायत यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई म सम्झन चाहन्छु। यस्तै हाम्रो इन्टरनेसनल मिडिया हबको सुशील सरलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, किनभने हामीले बोल्नुपर्ने आवाज उहाँले पनि बोलिदिनु भएको छ। हामी साना साना आवाजहरूलाई जोड्दै लानेछौँ। यस्तै मैले देखिरहेको छु मुना श्रेष्ठ, उहाँको मैले पहिलादेखि नै नाम धेरै सुनेको, उहाँ रेसलर, उहाँले पनि हामीलाई अब यो कार्यक्रमलाई र आगामी दिनको यात्रालाई पनि साथ सहयोग गर्नुहुन्छ र उहाँले पनि आवाजहरू उठाउनुहुन्छ भन्ने लागिरहेको छ। यस्तै हाम्रो रामग्राम नगरपालिकाको मेयर साहब पनि यहाँ उपस्थित हुनुभएको थियो, उहाँलाई पनि म विशेष त धन्यवाद दिन चाहन्छु। उहाँले महत्त्वपूर्ण समयका बावजुद पनि यहाँ आएर हामीलाई शुभकामना, मन्तव्य र केही भावी रणनीति अथवा चाहिँ सरकार प्रमुखमा हुने व्यक्तित्वहरूलाई पनि आवाज पुर्याउनेछु पनि भन्नुभएको छ। उहाँलाई पनि म विशेष त धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा हामीले अझै थुप्रैजनाहरूको छ, कतिको सर्टिफिकेट हस्तान्तरण गर्न बाँकी छ, आएको छ, कतिको चाहिँ हामीले निरन्तर गरिरहेका छौँ, धेरैजनाको रेकर्डहरू अझै हामीले गर्नेछौँ। केही अहिले 15 जनाभन्दा बढीको हामीले गाइडलाइन लिएर बसेका छौँ र चाँडोभन्दा चाँडो यो कार्यक्रमलाई पनि हामी गर्नेछौँ भन्न पनि चाहन्छु। र आगामी दिनमा पनि यहाँहरूले यसरी नै साथ सहयोग हौसला दिनुहुन्छ र हाम्रो आवाजलाई पनि पुर्याइदिनुहुन्छ भनेर मिडियाकर्मीज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने निरन्तर चाहिँ अब यस्ता लुकेर रहेका कला प्रतिभा छन् भने यहाँहरूले जानकारी गराउनु होला। उहाँहरूको लागि हामीले गर्नुपर्ने सहयोग अथवा हामीले गर्नुपर्ने, हामीले निभाउनुपर्ने दायित्व हाम्रो फाउन्डेसनले निरन्तर उहाँहरूलाई चाहिँ सहयोग पनि गर्नेछ भन्न चाहन्छु। र यति भन्दै अब धेरै भाषण सुनाउने भन्दा पनि यो कार्यक्रम सफल भइसकेको छ र अझै आगामी दिनमा पनि अन्य कला प्रतिभाहरूलाई पनि हामी सफल बनाउने नै छौँ भन्न चाहन्छु।
दर्शकहरू, परशुराम उपाध्यायले 4 मिनट मयुरको योगा आसनमा रहेर ब्रेक गरिसक्नु भएको छ। योभन्दा अगाडि भारतीय नागरिकले राख्नु भएको थियो 2018मा भने। अब चाहिँ यही सन्दर्भमा के कस्तो छ त भनेर जज गरिरहनुभएका लक्ष्य कुमार राईसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ पनि एउटा वर्ल्ड रेकर्डर हुनुहुन्छ होइन?
हजुर हजुर।
दुईवटा विधामा राख्नु भएको छ, कुन कुन विधामा राख्नुभयो?
The longest journey of scooter rider एउटा स्कुटरको भइहाल्यो र अर्को भनेको the most hits of a tennis ball with tennis racket handle in 1 minute भन्ने टाइटलमा स्पेन ब्रेक गरे हो।
हजुर। अब तपाईँ आज चाहिँ जजको भूमिका निर्वाह गर्नुभयो होइन?
हजुर।
जजको भूमिका निर्वाह गर्दाखेरि के कस्ता अप्ठ्याराहरू हुँदो रहेछन्, के कस्तो चुनौतीहरू हुँदो रहेछ?
यो त वान टेक वान ओके हो, किनभने यो योगाबाट गर्ने अत्यन्तै दिमागको भन्दा नि फिजिकल कठिनाइ हुने भएको हिसाबले हामीले सानोतिनो टेक्निकल कुरा मिस्टेक गर्दा पनि उहाँले फेरि यो अहिलेको कार्यक्रमलाई विफल हुन्थ्यो।
हजुर हजुर।
किनभनेको अब हेर्दाखेरि 3 मिनटमा रेकर्ड ब्रेक गर्ने जुन इन्डिया नागरिकको थियो, तर उहाँले 3 मिनट 58 सेकेन्ड गर्नुभएको छ। तर पनि अब केही तलमाथि हुनसक्छ, तर पनि हाम्रो जज टिमहरू अब अन्तर्राष्ट्रिय रेफ्रीहरू अनुभवी नै भएको हुनाले अब भनौँ न यसमा हामीले सरल र कठिनाइ भन्दा पनि हामीले गर्व फिल गर्नुपर्छ। हामीले यसलाई सफलताका साथ हाम्रो जज मेन टिमहरूले गरिसकेका छ।
के भन्नुहुन्छ र परशुराम उपाध्यायलाई?
उहाँले गरेको कार्य जुन व्यक्तिले गरे पनि यो सारा सिङ्गो नेपाल र नेपालीको एउटा गर्वको लागि अथवा स्वाभिमानको लागि गर्नुभएको हो। पक्कै पनि यसले भोलि गएर अन्य नेपालीलाई पनि थप ऊर्जा मिल्नेछ र हाम्रो इतिहास चाहिँ नेपालीको बचिरहनेछ भन्ने लाग्छ र उहाँलाई म चाहिँ फेरि पनि म बधाई दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
छोटो छोटो मात्रै लिइरहेको।